यो अडान पनि उहाँको सही अडान हो जस्तो लाग्छ।
हजुर हजुर
किन प्रमुखलाई असहयोग चाहिँ नगर प्रमुखलाई असहयोग गर्नु चाहिँ राम्रो होइन, किनभने उहाँ गलत गरिराख्नु भएको छ भने त यो एउटा धरान बनाउने मात्रै होइन कि उहाँको यो देश नै को चाहिँ कानुनै परिवर्तन गर्नुपर्छ भन्ने जुन छ नि, त्यही काङ्ग्रेस र एमाले मिलेर, कम्युनिस्ट मिलेर आफ्नो कुर्सी बचाइरहेछ, फाइदा लिइरहेछ।
हजुर मिलेर हेर्नुहोस् त बचाइरहेछन्, लिइरहेछन् शक्तिशाली
अनि यसो हेर्दा त जहिले पनि त्यो तिनवटा माथि बसेर हालिमुहाली अनि तल गरिबका छोराछोरीहरू चाहिँ नपढ्न पाएको छ।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामीसँग हुनुहुन्छ अरुण कटुवाल। फाइल काण्ड छ अहिले।
हजुर, मैले पनि हिजो न्युजमै हेरेँ यो होइन, अपहरण भन्ने कुरा। यो अपहरण भन्ने शब्द चाहिँ जुन छ नि, यो चाहिँ अलिक गलत नै भयो। किनभने अब उपमेयर साहबले पनि अब हिजो मेयर साहबसँग मिलेर धेरै राम्रो कामहरू गरिराख्नु भएको थियो, सहयोग गरिराख्नु भएको थियो होइन। किन त भन्दाखेरि उहाँहरू मिलेर उहाँहरूको चाहिँ दुवै पक्षको दुवै चाहिँ मेयर उपमेयरको चाहिँ विचार या चाहिँ भने धरानलाई बनाउने, धरान हुँदै राष्ट्र बनाउने चाहिँ एउटा उहाँहरूको एजेन्डा नीति हो नि त होइन। जुनै जनप्रतिनिधिहरूको वडा अध्यक्षहरूको पनि त्यस्तै होला, आफ्नो वडा बनाउने, वडा बनाएर नगर बनाउने होइन, एउटा मुखले मात्रै सुन्दर हराभरा होइन, सुशासन, यो सबै कुराहरू चाहिँ धरानमा चाहिँ एउटा चाहिँ सुन्दर धरानलाई बनाउने भन्ने नै होला एजेन्डाहरू त। तर यसमा जुन यो फाइलको कुरामा चाहिँ के भयो भन्दाखेरि यो अपहरण भन्ने शब्दले चाहिँ अलिकति मलाई नहुनुपर्ने हो,
भनेपछि जुन उपमेयरज्यूले प्रयोग गर्नुभएको यो अपहरण भन्ने शब्द तपाईँलाई ठिक लागेन।
ठिक लागेन मलाई। यो चाहिँ एकदमै गलत भाष्य यो भयो। किनभने नगर प्रमुख जस्तो पद धारण गरेको व्यक्तिले नगरको चाहिँ सबै हिसाब किताबहरू, फाइलहरू एकपल्ट अध्ययन गर्छु भनेर उसले अध्ययन गर्नु पाउनुपर्छ। अध्ययन गर्नु उहाँको अधिकारको कुरो पनि हो। त्यसमा चाहिँ त्यसलाई क्षति पुर्याउन आँटेको सर्दीले त्यो क्रममा चाहिँ उहाँहरूले जुन प्रकारले एउटा श्रमदानबाट काम गराउनु भयो, सबैले हामी पनि गयौँ, काम गऱ्यौँ होइन, त्यसलाई जोगाउनेपट्टि लाग्यौँ।
हजुर
धरानको एउटा गहना, धरानको एउटा तपाईँको सम्पत्ति होइन, अब छेदविच्छेद हुन आँटिरहेको हामीले देख्यौँ, त्यहाँ पर्खालहरू ढलेको, त्यसले गर्दाखेरि त्यसलाई जोगाउनुपर्छ, हाम्रै सम्पत्ति हो भनेर हामीले सबै लागेर जोगायौँ। जोगाउँदाखेरि श्रम पो हामीले दियौँ त, तर त्यहाँ लाग्ने कुरो जालीहरू भयो, डोजर भयो, त्यो तेलहरू भयो, अन्य तपाईँको सामग्रीहरू त ट्र्याक्टरहरू, ढुङ्गा बोक्ने ट्र्याक्टरहरू भयो, यो सबै कुराहरू त तपाईँको नगरले दिनुपर्ने होला नि त।
हजुर
त्यस कारण नगरले त्यो कुरोको हिसाब किताब, त्यो कुरोको चाहिँ माग गर्दाखेरि होइन, बजेट चाहिँ त्यहाँनिर चाहिँ तर्जुमा गर्ने क्रममा उहाँहरूको जुन एउटा विवाद भयो, बजेट तपाईँको त्यो चाहिँ श्रमदानको चाहिँ हामी गर्दैनौँ भन्ने त्यो विवादलाई लिएर चाहिँ यो भएको पनि हुनसक्छ होइन।
हजुर हजुर
किनभने मैले सुन्दा चाहिँ यो बिल पास हुन्छ भने फरफराक, यिनीहरू सबै फरफराक हुन्छ भने यो पनि हुनु पर्यो होइन, सबै रोकिनु पर्यो भन्ने खालको पनि कुरा आइरहेको छ होइन।
हजुर
त्यो वास्तवमा सही कुरा पनि हो, किनभने त्यो चाहिँ एउटा तपाईँको कस्तो देखिँदैछ भने श्रमदान गरेको चाहिँ हामी गर्दैनौँ, बाँकी अरू चाहिँ हामी गर्छौँ भनेपछि उहाँलाई चाहिँ मेयर साहबलाई चाहिँ मेयर साहबले जुन एउटा श्रमदानबाट गरेको कामहरूलाई चाहिँ बाइपास गरेर त्यो गरेको चाहिँ देखिन्छ।
हजुर
त्यसले गर्दाखेरि बिल पास हुँदा सबै बिल पास गर्नुपर्ने हो होइन, नहुँदाखेरि चाहिँ त्यो अध्ययन गरेर कस्तो कस्तो बिल पास हुँदैछ त मेयर साहबले होइन, त्यो त हेर्नु पाउनु पऱ्यो, त्यो अध्ययन गर्न लानु भएको होला।
हजुर हजुर
अब यसलाई तपाईँको एउटा तिललाई पहाड बनाइदिइहाल्नु, त्यो चाहिँ अलिक गलत। आखिरी काम धरान नगरपालिकाभित्र नै, धरान नगरको हितमै होइन, धरान नगरपालिकाको जनताको हितमै काम भएको छ भने श्रमदानबाट गरेको कामको किन चाहिँ त्यसको चाहिँ फरफराक नगर्ने त?
तर उहाँले चाहिँ के भन्नुभएको छ भनेदेखि प्रदेश त्यसै गरी सङ्घबाट आएका बजेटहरू छन्, ती बजेटहरूले धरानका विकासहरू भएका छन्, संरचनाहरू बनेका छन्, ती र त्यस्ता फाइलहरू चाहिँ मेयर साहबले किन रोकिदिनु भयो त? रोकिनु हुँदैन। नगरको आन्तरिक रूपमा भएको संरचनाहरू बनेका छन्, त्यसलाई बिस्तारै गर्दा पनि हुन्छ। यो आउने 24 गते सायद होला सम्ममा चाहिँ नै यो भुक्तानी दिइसक्नु पर्नेछ, नत्र भने बजेट चाहिँ फ्रिज हुन्छ भन्ने खालको कुरा छ। जटिल परिस्थिति त आयो नि त, अब कसरी मिल्ने त अब?
जटिल परिस्थिति त आयो होइन। त्यसमा अब के छ भने अब दुई पक्ष नै, मेयर साहब र यता उपमेयर को चाहिँ दुई पक्षकै बसेर वडा अध्यक्षज्यूहरू बसेर कार्यपालिका बसेर, म त बारम्बार भन्ने गरेको छु, कार्यपालिका बैठकभित्र एउटा नीति निर्माण गर्ने एउटा कार्यक्रम होइन तथा नीति उयो भन्ने कार्यक्रम गरेर एउटा नीति बनाउने ठाउँमा, कार्यक्रम बनाउने ठाउँमा जाँदाखेरि चाहिँ हामीहरूले सबै झन्डा विचारहरूलाई चाहिँ बाहिर राखेर त्यो भित्र चाहिँ खालि धरान र धरानवासीको हितको निमित्त सोचेर आँखा चिम गरेर छातीमा हात राखेर चाहिँ खालि धरानको विषय र धरानवासीहरूको विषयमा चाहिँ कसरी चाहिँ यहाँ चाहिँ हामीले एउटा सुशासन ल्याउन सकिन्छ, धरानलाई एउटा हराभरा बनाउन सकिन्छ, राम्रो बनाउन सकिन्छ, पर्यटन क्षेत्र बनाउन सकिन्छ भन्ने कुराहरूलाई चाहिँ त्यस्तो खालको कार्यक्रम नीति चाहिँ तपाईँहरूले तयार गर्नुहोस्। त्यस पछाडि कार्यक्रम सकेर बाहिर निक्लिँदा त आफ्नो आफ्नो झन्डा बोकेर आफ्नो आफ्नो प्रकारले हिँड्दा भयो नि त भन्ने मैले उहाँहरूसँग 10 औँला जोडेर मैले धेरैवटा चाहिँ तपाईँको इन्टरभ्यूमा पनि मैले भनिसकेको छु होइन, आज पनि भन्छु म होइन।
हजुर, यो फाइल विषयमा चाहिँ के छ, सहमति जुट्ने परिस्थिति तपाईँले केही सुन्नु भएको छ?
समिति जुट्ला जहाँसम्म, किनभने त्यो लचकता त हुनु पऱ्यो नि त होइन। अब मेयर साहबले पनि अलिकति लचकता देखाउनु होला, उता तपाईँको कार्यपालिका सदस्य
खास मेयर साहबको अडान चाहिँ के रहेछ, तपाईँले के बुझ्नुभयो?
अडान त अब उहाँलाई अब धरानवासीहरूले हेरिराख्नु भएको छ होइन। उहाँले चाहिँ सबैपट्टिबाट तपाईँको घेराबन्दी लगाइसकेपछि उहाँ पनि अब घेराबन्दीभित्र बस्न रुचाउनु भएको छैन। घेराबन्दी त तोड्नै पऱ्यो होइन। राम्रो काम गर्दा गर्दै पनि घेराबन्दीभित्र पार्छ भने त अब उहाँले एउटा यो अडान लिनुभयो होला जहाँसम्म मलाई लाग्छ होइन। मलाई चाहिँ के छ भने मलाई लागेको कुरा चाहिँ यो अडान पनि उहाँको सही अडान हो जस्तो लाग्छ।
हजुर हजुर
किनभने अब राम्रो काम गर्दै जाँदाखेरि विभिन्न ठाउँमा विभिन्न हामीले हेरिरहेको छौँ नि, उहाँलाई खालि तपाईँको घेराबन्दी गरेर बाधा गर्ने, बाधा अडचन गर्ने मात्रै काम भइरहेछ, उहाँलाई सहयोग भनेको भएको छैन। केही यहाँका धरानका चाहिँ एउटा प्रेम विकास प्रेमीहरू होइन, अब आमा बुवा दाजुभाइ दिदीबहिनी सबै मिलेर चाहिँ उहाँलाई सहयोग गरिराख्नु भएको छ। बाँकी तपाईँको जनप्रतिनिधिहरूबाट असहयोग नै भएको छ।
हजुर
त्यस कारण त्यसरी असहयोग एउटा प्रमुखलाई असहयोग चाहिँ नगर प्रमुखलाई असहयोग गर्नु चाहिँ राम्रो होइन, किनभने उहाँ गलत गरिराख्नु भएको छ भने त त्यसमा त ठिक थियो, उहाँलाई त यसो त्यहाँ गलत हुँदैछ है मेयर साहब भन्नु ठिक थियो, तर सही काम गरिराख्नु भएको छ।
हजुर।
जो एउटा तपाईँको कम्युनिस्टले गर्नुपर्ने कामहरू, यहाँ कम्युनिस्ट हामी भन्छौँ तपाईँको कम्युनिस्टहरूको चाहिँ बाहुल्य भएको यो धरान होइन, कम्युनिस्टले गर्ने काम चाहिँ उहाँले गरिराख्नु भएको छ, कम्युनिस्टले नै फेरि उहाँको खुट्टा तानिराख्नु भएको छ भनेपछि अब कुन खालको यो चाहिँ धरान बनाउनु कम्युनिस्टहरूले बनाउनु चाहिँ खोजिराख्नु भएको छ, त्यो चाहिँ मलाई अलिक चाहिँ अचम्म लागिरहेको छ।
भर्खरै मात्रै सुन्नमा आएको छ, बहुभाषिक पाठशाला जुन चाहिँ श्रमदानबाट बनाइएको क्याबिङ जाली छ, त्यहाँ पुनः फेरि सार्वजनिक परीक्षणको लागि चाहिँ मेयर साहबसहित उपमेयरज्यू अनि वडाध्यक्षज्यूहरू गएर हेर्ने भन्ने खालको कुरा आएको छ। सायद उहाँले भन्नुभयो जस्तै फाइल अपहरणको त्यो समस्या छ नि, त्यो मुक्त चाँडै नै होला भन्ने बुझिएको छ होइन?
हजुर
आशा गरौँ।
हजुर, यो चाहिँ शून्य छ। अब हामीले त्यहाँ त्यही भनेर चाहिँ मैले केही दिनमा यो चाहिँ मिल्छ भन्ने आशा मिलाउनु पर्छ।
मिल्छ, मिलाउनु पर्छ, मिल्नुपर्छ।
त्यो चाहिँ के भने यो कसैको व्यक्तिगत होइन, धरान भनेपछि धरानको हितमा चाहिँ सबैले लाग्नुपर्छ, धरानको हितमा यो चाहिँ मिलेरै जानुपर्छ भन्ने हो।
साँडेको जुदाई बाछाको मिचाइ हुनु हुँदैन होइन?
हुनु हुँदैन यो
उहाँहरूको जुदाइले गर्दा हामी जस्ता सर्वसाधारण त्यहाँनिर अब ठेक्कापट्टामा भुक्तानी दिनुपर्ने होला होइन, उहाँहरूलाई चाहिँ नि अप्ठ्यारो नपरोस् भन्ने नै हो होइन?
सबै। हो, वडा अध्यक्ष उहाँलाई जिताएर पठाइसकेपछि त्यो वडा अध्यक्षले जनताको काम हेर्ने हो होइन, पार्टीमा भ्याएन, पार्टीमा आइदिएन, पार्टीको कार्यक्रममा आइदिएन भन्ने होइन। मलाई पनि त्यस्तो आएको हो पहिला। अब उहाँले त्यो एउटा तपाईँको वडा अध्यक्ष भएर एउटा जनप्रतिनिधि भएर गइसकेपछि उहाँले त जनताको काम गर्ने हो, उहाँले त्यो वडा विकास गर्न सकिन्छ पार्टीसँगै मिलेर। उहाँहरू एउटा काङ्ग्रेस र एमाले मिलेर चाहिँ कुनै पनि तपाईँको ध्रुवबाट नमिल्ने पार्टीहरू चाहिँ एक हातमा मिलेर काम गर्नु हुने माथिबाट चाहिँ होइन, माओवादीसँग हिजो माओवादीसँग चाहिँ काङ्ग्रेस मिलेर काम गर्नु हुने, एउटा पार्टीभित्रको एउटा साधारण सदस्यले चाहिँ वडाध्यक्ष त्यहाँनिर एउटा जनप्रतिनिधिले जनताको हितको निम्ति चाहिँ कसैले एउटा राम्रो यो चाहिँ भिजनमा काम गरिराख्नु भएको छ मेयर साहबले होइन, उहाँलाई सहयोग गर्नुपर्छ हामीले भनेर उहाँ सहयोग गर्नु जाँदा चाहिँ त्यो चाहिँ उहाँलाई चाहिँ गर्नु जानु हुँदैन, त्यहाँ किन गयो भनेर कारवाही गर्नु भनेको चाहिँ त्यो चाहिँ एकदम गलत हो। जनतालाई जनताको हितको निम्ति काम गर्ने विचारको हुनुहुन्न भन्ने चाहिँ यहाँ देखिन्छ।
हजुर, भनेपछि अहिले चर्चा परिचर्चा पनि के छ भने 4 नम्बर वडाका वडाध्यक्षज्यू हर्क साम्पाङसँग जानुभयो, स्वतन्त्रमा जानुभयो होइन भन्ने खालको कुरा पनि छ होइन। के लाग्छ, उहाँसँग केही तपाईँको संवाद भएको छ?
मेरो त उहाँहरूसँग यो विषयमा संवाद केही पनि भएको छैन होइन। अब मेयर साहब के अरे वडा अध्यक्षज्यूसँग बोलचाल त हुन्छ हाम्रो होइन, तर यो पार्टी विषयमा उहाँले किन छोड्नुभयो मैले त अब त्यो हेरेँ मैले उसमा होइन, अनि के के भयो यो कुरामा हाम्रो कुनै उयो भएको छैन।
हजुर हजुर
हामी खालि श्रमदाताको रूपमा श्रम गर्नु जान्छौँ, वहीँ भेट हुन्छ। अब गफ बसेर गफ गर्ने कुरा भएन, काम गर्नु गएको, कहिले पाइप तान्छौँ कहिले खन्छौँ, अब त्यसमा छुट्टाछुट्टी हुन्छ, खाना खाने बेलामा भेटिन्छ, भित्र छिर्ने काम गर्नु छिर्ने बेलामा भेटिन्छ। र यस्तो मेयर साहबसँग उहाँहरूसँग मेरो कुनै यो संवाद भएको छैन। तर जे उहाँले गर्नुभयो त्यो चाहिँ ठिक गर्नुभयो, किनभने काम गर्ने मान्छेलाई खुल्ला हुनु पऱ्यो कि,
हजुर।
हात पनि बाँधिदिने खुट्टा पनि बाँधिदिने अनि तँ त्यहाँ कुदेर जा भनेर चाहिँ अराएपछि अब कसरी कुद्ने त होइन। त्यसले गर्दाखेरि यो उहाँले जे गर्नुभयो खुल्ला, अब उहाँ स्वतन्त्र हुनुभयो खुल्ला होइन, कारवाही गरिसकेपछि अब चाहिँ उहाँले खुल्ला रूपमा काम गर्नु पाउनुहुन्छ, कसैले उहाँलाई त्यो एउटा चाहिँ उसभित्र चाहिँ पिन्जडाभित्र चाहिँ राख्ने कुरो भएन। यो चाहिँ राम्रो गर्नुभयो भन्छु।
उहाँले के भन्नुभएको छ भने एउटा कुरा चाहिँ पार्टीलाई के चाहिन्छ भने यसम्यान चाहिन्छ भन्ने कुरा छ। तपाईँ पनि त लामो समयसम्म पार्टीमा आबद्ध भएर काम गर्नुभएको व्यक्तित्व हुनुहुन्छ तपाईँ होइन, त्यो हुन्छ यसम्यान, यो गर यो हुन्छ, हुन्छ हजुर म गर्छु, त्यो नगर, हुन्छ हजुर नगर्ने, त्यो
हजुर, के भन्नु त्यो यसमा त तपाईँको म के भन्न चाहन्छु भने मलाई पनि त्यो मन पर्दैन, किनभने त्यो हजुरी र त्यो मलाई मन पर्दैन। त्यो भएकोले गर्दाखेरि म तपाईँको फरक मत राख्ने भएकोले गर्दाखेरि मलाई पार्टीले पनि चाहिँ फरक मत राखिसकेपछि यो पार्टीले अराएको काममा कतै मान्दैन कि गलत गर्छ कि भन्ने उहाँहरूको सोचले मलाई जहिले पनि बाहिर राख्यो कि। त्यही कारण म यो मान्दिनँ। योमा चाहिँ तपाईँको के छ भने जनप्रतिनिधि भइसकेपछि चाहिँ उसलाई खुला छोड्नुपर्छ, जनताको काममा लाग्ने हो नि उहाँ त होइन, जनताको दुःख सुखमा जनतासँग हेलमेल गर्ने हो, जनतासँग हिँड्ने हो, जनतासँग हातेमालो गरेर काम गर्ने हो, जहिले पनि जनतासँग देखिनु पऱ्यो कि।
हो हो
तर उहाँ अब पार्टीको सदस्य भएर बसिसकेपछि चाहिँ पार्टीको काम गर्ने हो होइन, तर उहाँलाई त खुला छोड्नु पऱ्यो।
हो।
जनतै छैन भने के पार्टी? त्यही कारण जनतालाई बनाउने काम, सङ्गठन गर्ने काम त्यो वडा अध्यक्षहरूले गर्छ कि जनप्रतिनिधिले।
अझ पीडादायीको कुरा त वडाध्यक्षज्यू श्रमदानमा जाँदा गिट्टी कुट्न जाँदाखेरि पनि मास्क लाएर जानुपर्ने स्थिति होइन, मिडियाले देख्छ कि होइन, कसैले देख्छ कि भन्ने त्यसरी पनि जानुभयो अरे क्या उहाँ भन्ने खालको कुरा पनि सुनियो होइन।
त्यो पनि मैले सुनेँ होइन।
त्यो कुराले पनि एकदमै छोयो भन्ने खालको कुरा मेयर साहबले नै त्यो कुरा चाहिँ फेरि देख्नु भएको रहेछ अरे, हेर्नु भएको रहेछ अरे।
एकदम हजुर हजुर, उहाँले देख्नुभयो होला, हेर्नुभयो होला होइन। मेयर साहब जब श्रमदानको बेलामा एउटा जमात लिएर लागि पर्नुहुन्छ नि, त्यतिखेर उहाँले हेर्नु मात्रै हुन्छ कि, उहाँ बात मार्ने समय हुँदैन उहाँसँग। त्यो भएकोले उहाँले देखिराख्नु भएको थियो होला होइन, कहाँ देखिराख्नु भएको थियो, कता ढुङ्गा टिप्दै गरेको देख्नु भएको थियो होला मास्क लगाएर होइन।
मेयर साहबले वास्ता गर्दैन कतिले भन्छ, तर उहाँले हेर्न चाहिँ हेरिराख्नु भएको हुँदो रहेछ नि।
वास्ता गर्नुहुन्छ एकदम, हेरिराख्नु भएको छ एकदम,
त्यो गएर यसो कोट्याउने के छ कसो आयो भन्ने चाहिँ उहाँको हुँदैन रहेछ, त अप्रत्यक्ष रूपमा उहाँको चाहिँ नि हेराइ चाहिँ
हुँदैन उहाँले हेरेछ, उहाँको हुन्छ सबै, उहाँले सबैतिरबाट हेरिराख्नु भएको हुन्छ होइन, को कति काम गर्दैछ, अब कतिखेर को गल्यो होइन, को थाक्यो, को थाकेको छ भन्ने कुरा उहाँले उहाँको मुडबाट थाहा पाउनुहुन्छ कि।
त्यो पनि देख्नुहुन्छ।
अनि उहाँ त्यहाँनिर चाहिँ लगेर उहाँलाई ऊर्जा भर्ने कामहरू त्यो के के बाजा गाजा लगेर बजाएर होइन, एकछिन नचाएर ल एकछिन लु नाचौँ भनेर नचाएर फेरि ऊर्जा सुर्जा भराएर ल अब यो ठाउँमा जाउँ भनेर यसो गर्नुहुन्छ। उहाँले धेरै विचार गर्नुहुन्छ, श्रमदाताहरूलाई धेरै विचार गर्नुहुन्छ होइन।
हजुर हजुर। आज मात्रै मेयर साहबले एउटा स्ट्याटस लेख्नु भएको छ होइन, अझै पनि दुईजना तिनजना कस्तो त्यस्तै भन्नुभयो होला होइन, वडा अध्यक्षजीहरू मुक्त हुँदै हुनुहुन्छ होइन, को को गेस गर्नुहोस् है पनि भन्नुभएको छ होइन।
हजुर हजुर
भनेपछि मेयर साहबको यो भिजन, उहाँले गरेका कामहरू मन पराएर है सायद यसरी वडा अध्यक्षज्यूहरू चाहिँ उहाँसँग आउन खोजेका हुन् कि जस्तो पनि छ।
हजुर हो
तपाईँले के आकलन गर्न सक्नुहुन्छ त्यस्तो केही?
हो। यो होइन, मैले यो अब को को हो भन्ने कुरा चाहिँ म भन्न सक्दिनँ, किनभने त्यो उहाँहरूसँग मैले प्रत्यक्ष तपाईँको सँगै भेटघाटसँगै गफ पनि मैले देखेको छुइनँ होइन।
सकिँदैन। छैन।
उहाँसँग अब त्यतिकै धेरै गफ पनि हुँदैन मेयर साहबसँग, त्यस्तो चाहिँ देखेको छुइनँ।
हजुर।
तर उहाँको भिजन जो छ नि, यो एउटा धरान बनाउने मात्रै होइन कि उहाँको यो देश नै को चाहिँ कानुनै परिवर्तन गर्नुपर्छ भन्ने जुन छ नि, त्यसमा चाहिँ सबै लागेको छ। अब आउने सन्तानहरूले, हाम्रो अब नाता नातिनीहरूले त छोराछोरी त हुर्किगयो, नाता नातिनीहरूले त यो बाजेहरू यसरी लागे, पार्टीमा लागे, फल्ना यति भयो अरे, यो पार्टीमा यो पोस्टमा थियो अरे भन्ने कहानी चाहिँ सुन्ने भयो। तर बाजेहरूले के हाम्रो लागि चाहिँ के परिवर्तन गरेछ र हामीले चाहिँ के यहाँनिर यो देशको चाहिँ हामीले चाहिँ के पायौँ त यो देशमा होइन भन्ने कुराहरू चाहिँ उनीहरूले चाहिँ दुःखै पायौँ। बाजेले पनि हिजो दुःखै पाएर छ, अहिले हामीले नातिले पनि दुःखै पाएको छौँ। यहाँको एउटा नीति होइन, एउटा कानुन, देशको मूल कानुन संविधानले जुन बनाएको छ त्यसमा त हामी सबै तलको मान्छेहरू त लागि त केही रहेन रहेछ, परिवर्तन नै के गरेको रहेछ, केही पनि गरेन रहेछ भन्ने खालको हुन्छ। त्यसले गर्दाखेरि अब हामीले चाहिँ यो देशमा नयाँ एउटा उस ल्याएर नयाँ परिवर्तन गर्नुपर्छ, आमूल परिवर्तन भन्छ नि, आमूल परिवर्तन गर्छ। यो क्यान्सर लागेको देशमा यसको ब्लड क्यान्सर चाहिँ भएको ठाउँमा यो ब्लड चाहिँ सबै झिकेर पुरै सफा गरेर नयाँ ब्लड हाल्ने हो कि भन्ने कुरोमा चाहिँ जुन प्रकारले चाहिँ एउटा भिजनमा लागिराख्नु भएको छ नि।
हजुर। ठ्याक्कै तपाईँ निकै लामो समयसम्म पार्टीमा काम गर्नुभएको मान्छे पनि अहिले मेयर हर्क साम्पाङसँग जोडिन खोजिराखेका छन् कतिपय मान्छेहरू होइन। पार्टीमा अलिकति असहज परिस्थिति भएर हो अथवा बोल्न नपाएर पिँजडामा राखेको जस्तो भएर हो कि तब हर्क साम्पाङसँग राम्रो भिजन छ, उहाँलाई साथ दिनुपर्छ, उहाँसँग जानुपर्छ भन्ने लाग्छन्। तपाईँलाई चाहिँ के लाग्छ? तपाईँ पनि आउनु भएको छ उहाँसँग समाहित भएर होइन, के हो खास चाहिँ यो
म चाहिँ तपाईँको मैले धेरै लामो समय पार्टीमा त्यो बसेँ होइन, मैले भनिहालेँ पहिला पनि धेरै ठाउँ भने, अघि पनि भनेको थिएँ मैले। म करिब करिब 40-45 वर्ष त पार्टीको ढुङ्गा मुढा चक्काजाममै लागेको छु, त्यहाँ जीवन बर्बाद गरेछु भन्ने मलाई लाग्यो।
बन्द हडताल के के हेन तेन झन्डा छन्डा
खालि त्यही ढुङ्गा हान्ने होइन, प्रायः सङ्घबाट गयो ढुङ्गा हान्ने, अब यस्तो गयो गरियो दुनियाँ, अब गाडी आउँदैछ अरे भने रुख ढालेर रोक्ने होइन, मन्त्रीको गाडी आउँदैछ भनेर यो सबै कुरामा लाग्यो।
रोकिने?
यो चाहिँ के हुँदो रहेछ त भन्दाखेरि हामीले जुन अध्ययन गरेको थियौँ होइन, शिक्षा, स्वास्थ्य होइन, रोजगार, यो होइन, यो कुराहरू चाहिँ जनताले चाहिँ सरकारले जनतालाई दिनुपर्छ, सरकारले जनताको चाहिँ यो लिनुपर्छ भन्ने चाहिँ जुन प्रकारले चाहिँ हामीलाई एउटा क्लासमा दियो, एउटा स्कुलिङ, हामीले त्यो पढ्यौँ।
हजुर।
त्यसबाट हामीलाई कम्युनिजम बनाएर, कम्युनिस्ट बनाएर लिएर गयो, हेऱ्यौँ मार्क्स लेनिनका कुराहरू होइन, चाइना ती भर्खर भर्खर तपाईँको माओ सेतुङले चाइनाहरूमा त्यहाँनिर चाहिँ गर्दै थियो, त्यतिखेर हामीले त्यो किताबहरू हेऱ्यौँ, पढ्यौँ। हामीलाई त्यो लागेर अब देश यसरी बनाउनु पर्ने रहेछ होइन, अब साम्यवाद भनेको देश सबै समान हुने रहेछ, यो कुनै अल्गो होस्, कुनै धनी गरिब, कुनै तपाईँको जातभात नहुने रहेछ। यसरी भयो भने त एउटा राम्रो, कोही पनि तपाईँको उयो हुने भएन होइन, हेला हुने भएन, सबै समान हुने रहेछ भनेर हामी त्यहाँ लाग्यौँ त्यसरी। अनि त्यहाँदेखि त्यसको गल्ती के अरे उसमा चाहिँ तपाईँको काङ्ग्रेस चाहिँ तपाईँको पुँजीवादी हो, यिनीहरूले चाहिँ हाम्रो सबैभन्दा ठुलो दुश्मन चाहिँ काङ्ग्रेस हो भनेर भन्थ्यो, त्यसरी सिकाइयो हामीलाई। काङ्ग्रेस देख्नै नहुने, ढुङ्गा मुढा गर्नुपर्ने, काङ्ग्रेसको गाडी आएको देख्नै नहुने, लडाउनु पर्ने। अब अहिले आएर चाहिँ के देख्यो भने त्यही काङ्ग्रेस र एमाले मिलेर, कम्युनिस्ट मिलेर आफ्नो कुर्सी बचाइरहेछ, फाइदा लिइरहेछ।
मिलेर हेर्नुहोस् त, बचाइरहेछन्, लिइरहेछन्, शक्तिशाली
अनि यसो हेर्दा त जहिले पनि त्यही तिनवटा माथि बसेर हालिमुहाली, अनि तल गरिबका छोराछोरीहरू चाहिँ नपढ्न पाएको छ होइन, न खानु पाएको छ, न रोजगार छ, न स्वास्थ्य शिक्षा स्वास्थ्य पाएको छ होइन।
न खान पाछन्, न रोजगारी पाछन्, न शिक्षा छ।
अनि यो देखेपछि चाहिँ मलाई होइन यो त नाटक रहेछ यिनीहरूको त, जसरी भए पनि हामी सबै मिलेर चाहिँ कुर्सी चाहिँ बचाइराखौँ, त्यहाँबाट आउने आम्दानी चाहिँ बाँडेर खाँदै गरौँ। म त्यसै बसिरहेको थिएँ, म स्वतन्त्र रूपमा चुनाव पनि लडेँ होइन, वडा अध्यक्ष बसिरहेको थिएँ।
अनि केही तपाईँको समयसम्म चाहिँ मेयर साहबको जुन यो श्रमदानहरू हेरेँ होइन, श्रम गरेको हेरेँ, अनि मलाई चाहिँ तपाईँको सम्झना आयो होइन कि त्यो त्यतिखेर हामीले त्यो माओले चाहिँ तपाईँको चाइनामा तपाईँ काम गरेको, खेतीबारी खेतीहरू लगाएको होइन, खेतीहरू उब्जानी गरेर काटेको, घरभित्रको पुलिसहरू र उनीहरू आपसमा लुगा साटासाट गरेर 2 घन्टा प्रहरीले उसको लुगा लगाएर किसान भएर काम गर्ने, 2 घन्टा पछाडि फेरि त्यो लुगा प्रहरीले लगाएर जाने, 2 घन्टा चाहिँ अर्कोले गर्ने, यसरी तपाईँको यो चाहिँ देख्यौँ हामीले कि गर्दाखेरि कम्युनिस्टहरू त यस्तो पो हुँदो रहेछ भनेर चाहिँ खुसी लागेको थियो। किन सबैले काम गर्नुपर्छ भन्ने होइन, कोही खाली बस्नु हुँदैन, सबैले काम गर्नुपर्छ, कामबाट माम आउँछ, मामबाट अनि हाम्रो विकास हुन्छ भन्ने। पेटभरि भयो भने न तपाईँको विकास हुने हो, पेटभरि छैन भने श्रमदान गर्न सकिन्छ?
सकिन।
त्यही कारण त्यो सबै कुराहरू आफै उब्जाउने, अन्न पनि आफै उब्जाउने, बाँडेर सबै हामी एकै ठाउँ खाने, एकै ठाउँ बस्ने भनेर चाहिँ एउटा ठुलो ग्याङ्गर ठुलो हलमा पकाउने होइन, सबै बराबर सबै हेर्नुहोस् त्यहाँ इन्जिनियर पनि ती बसेर खाइरहेछ, त्यहाँको नेता पनि सँगै बसेर खाइरहेछ, यस्तो यो पो हो त भनेर हामी लागेको।
खाइरहेछ, त्यहीँ बसेर खाइरहेछ,
तर यहाँ त हामीले त्यहाँ पठाएपछि त कालो गाडी, सिसा भएको गाडी, बुलेट प्रुफ अरे त्यस्तोमा आउने, अनि हामीले हिजो चुनाव जिताएर पठायो भेटै नहुने, अनि मैले भेट्नु छ हौ यसो भेटाइदिनु न भनेर हामीले भन्दाखेरि कहाँ अहिले भ्याउँदै भ्याउँदैन, उहाँहरू एकदम बिजीमा आउनु भएको छ।
आउने केही कुरा राख्नु छ,
के को लागि बिजी हो त? के हाम्रो चाहिँ जीवनस्तर उकास्नको लागि बिजी भयो कि यो देशलाई चाहिँ अरूको देशबाट चाहिँ तपाईँको सिमाना चाहिँ मिच्दै आइरहेको छ होइन, त्यो सिमानाको निम्ति चाहिँ तपाईँको एकदम त्यहाँ गएर चाहिँ लडेर चाहिँ त्यहाँ बिजी भएको हो कि? म त केहीमा बिजी भएको पनि देख्दिनँ, खालि आएको र गएको, ठुलो मान्छे घरभित्र छिरेर माम खाएको यही मात्रै देख्छु।
खाएको यही मात्रै देखिन्छ।
अनि यो ठिक छैन भनेर म बसिरहेको बेला उहाँको भिजनले मलाई छुयो, हजुर छुयो।
जुन त्यति बेला चाइनामा माओले गरिराखेको त्यो चाहिँ तपाईँको अहिले हर्क साम्पाङमा फेरि झल्को देखियो।
ढुङ्गामाथि मैले हेरेँ धेरै, हजुर हजुर मैले धेरै धेरै हेरेँ मैले पहिला मेयर साहबको ढुङ्गामाथि बसेर होइन खाना खाइरहेको, खाना पनि त्यही हामीले खाँदै गरेको खानामै निकालेर लगेर दिएपछि खाना खाएको, दिएपछि
कुनै फाल्टो भाँडामा पकाएर मिठो बनाएर दिए पनि होइन, त्यो
होइन। अनि बिस्कुटको प्याकेट ल्याएर ठट्ट बिस्कुट खोलेर त्यो कोकाको खोलाको बगेको पानीमा भिजाएर खाएको, यो सबै मैले हेरेँ।
पानीमा चोप्दै।
म त्यतिखेरसम्म तपाईँको पाइप पनि तान्नु गएको थिइनँ, मैले त्यो सबै हेरेँ।
तपाईँले अध्ययन गर्दै हुनुहुन्थ्यो, बुझ्दै हुनुहुन्थ्यो कस्तो मान्छे हो त यो खास।
हजुर हजुर। त्यस पछाडि उहाँलाई चाहिँ साथ दिनुपर्छ। मैले मेरो उमेर सकियो होइन, म भोलि भ्याउला नभ्याउला यहाँको विकास हेर्नु, तर मेरो नाता नातिनीले हेर्छ भन्ने हिसाबले लागेँ,
लाग्नुभयो, आज लागिराख्नु भएको छ, पश्चाताप पछुतो छैन,
अहिले लागिरहेको छु। मलाई पश्चाताप छैन, यसमा कुनै पश्चाताप छैन, म सही मान्छेको पछाडि छु भन्ने मलाई लागेको छ, निर्दुःख छु अहिले।
निर्धक्क हुनुहुन्छ तपाईँ।
उहाँले उहाँको उमेरसम्ममा उहाँ चाहिँ एउटा यो देशको कानुनै परिवर्तन गर्ने ठाउँमा, कानुन बनाउने ठाउँमा पुर्याउनु सकियो र धेरै ठाउँबाट चाहिँ उहाँको जमातै पुर्याउनु सकियो भने पक्कै पनि हाम्रो छोरा नातिनी पछाडि आउनु हाम्रो चाहिँ भावी सन्तानले चाहिँ राम्रो एउटा सुशासन पाउँछ होइन, यो देशको एउटा चाहिँ राम्रो कानुन पाउँछ, राम्रो एउटा शिक्षा दीक्षाको त्यो उयोहरू पाउँछ भन्ने उहाँको भिजन म सुन्छु नि घरिघरि, उहाँको खालि त्यही छ।